रसुवा बाढी के हो, यस विषयमा कुराकानी गर्नको लागि भूगर्भविद् डा. रञ्जनकुमार दाहाल हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। रञ्जनजी, रसुवामा आज जुन आकस्मिक रूपमा बाढी देखियो, यो बाढीको कारण के हो, यो बाढी किन आयो, कसरी आयो, यसबारेमा जानकारी गराउनुहोस् न।
हजुर, अब अहिलेको अवस्था हेर्दा हाम्रो बाढीको अवस्था चाहिँ बल्ल बिस्तारै अहिले हामीले बुझ्ने प्रयास गर्दैछौँ र के देखिएको छ भने नदीमा माथिल्लो क्षेत्रमा हिम नदीको चाहिँ एउटा ठुलो भाग तल खसेर थुनिएको र सँगसँगै त्यहाँ वरपर रहेका पानीका तालहरू पनि त्यहाँ सँगसँगै विस्फोट भएको र ती सबै मिक्स भएर एकैचोटि तल ठुलो बाढी आएको भन्ने चाहिँ अहिले हामीले बुझ्न सकेका छौँ। अझै पनि सेटेलाइटको इमेज चाहिँ त्यति क्लियर अझै पनि आइपुगेको छैन। अब बिस्तारै आज भोलि पर्सिका दिनहरूमा हाम्रो त्यसको सबै के कारणले भएको थियो भन्ने कुरा सेटेलाइटबाट चाहिँ थाहा हुन्छ। अब त्यहीँ गएर हेर्न पाए भने यसको अब अरू रिस्क के छ भन्ने कुरामा पनि हामीले धेरै कुराहरू भन्न सक्ने अवस्था छ।
हजुर, यो अब आजको बाढीपछि थप जोखिमहरू के कस्ता रहन्छन्, यो बाढीले निम्त्याउन सक्ने अब आगामी खतराहरू चाहिँ के के हुन्छन्?
अबको खतरा भनेको तपाईँको मुख्य रूपमा हामीलाई अझै पनि त्यहाँबाट फेरि त्यस्तै गरी बगेर आउन सक्ने अवस्था छ कि छैन, माथिबाट त्यस्तै गरी ग्लेसियल सर्जहरू अथवा हिम नदीको उभार भन्छौँ हामी नेपालीमा, त्यस्ता खालका चाहिँ सर्जहरू र त्यो कोल्याप्सहरू तल खसेर थुन्न सक्ने अवस्था छ कि छैन भन्ने कुरा हामीलाई जान्न जरुरी छ। यो कुरा जान्नलाई नजानिकन अबको रिस्क के छ भन्ने कुरा हामीलाई भन्न गाह्रो छ। यसको लागि चाहिँ अब मैले मेरो विचारमा अब हामी जतिसक्दो चाँडो चाइना सरकारसँग हामीले यसबारेमा कुरा गर्न जरुरी छ, किनभने नेपाल र चाइना बिचको चाहिँ यो विशेष गरी यस्तो खालको सूचना आदान प्रदान गर्ने बारेमा 2019 को अक्टोबर 13मा, यदि मैले यो डेट गलत भनेको छुइनँ भने 13मा अग्रिमेन्ट पनि भएको छ। यो हाम्रो चाहिँ यो विपद सम्बन्धी जानकारीहरू चाहिँ आदान प्रदान गर्ने बारेमा। त्यसैले यसबारेमा सरकारले यही उसलाई धारणा बनाएर जति सक्दो चाँडो हामीले चाहिँ त्यहाँको स्थलगत अध्ययन गर्नु पर्यो र त्यसपछिको रिस्क के छ भन्ने कुरा भन्नु पर्यो। अब अहिले तपाईँले भनेको रिस्क छ कि छैन भन्ने कुरामा चाहिँ हामीले अहिले प्राप्त जानकारी अनुसार हामीले भन्ने हो भने रिस्क अझै हुनसक्छ, पानीका साना साना सर्जहरू फेरि आउन सक्छन्, अझै ठुला आउन सक्छन्, थोरै ठुलो पनि आउन सक्छ। र यसलाई तपाईँले कसरी बुझ्नु पर्यो, जसरी मेलम्चीमा एकचोटि पछि फेरि दोहोरिने फेरि दोहोरियो भनेर हामीले कुरा गरेका थियौँ नि 2-4 दिनसम्म, हो त्यस्तै किसिमको चाहिँ फेरि मुल्काहरू बाढीको मुल्कोहरू चाहिँ आइरहन सक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ।
विगत के छ, यस्ता घटनाहरू किन दोहोरिरहन्छन्? गत वर्ष पनि सोही क्षेत्रमा बाढी आएको अवस्था थियो, केही जनधनको क्षति पुर्याएको अवस्था थियो। यस वर्ष पनि ठुलै बाढी आयो, आपतकाल नै एउटा इतिहासकै ठुलो बाढीको रूपमा पनि हेरिएको छ। यस्ता घटनाहरू चाहिँ किन हुन्छन्? तपाईँ भूगर्भविद पनि, विगत के छ?
यसमा कस्तो छ भने तपाईँको हो, यो तपाईँले भनेको कुरा हो, पटक पटक यस्तो खालको बाढीहरू आइरहेका छन्। यो एउटा क्षेत्र यस्तो क्षेत्र पर्यो जुन क्षेत्र चाइनाको भूभाग छ, अनि चाइनाले यहाँ विकास निर्माणका काम र आफ्ना पूर्वाधारहरू धेरै कम बनाएको छ। उता त्यहाँबाट आउने सम्पूर्ण पानी सिधै हामीलाई आउँछ। अनि त्यसपछि समस्या के छ भने त्यो भित्र के भइरहेको छ, त्यो नदी त्यहाँभित्रका नदीहरू के भइरहेका छन्, त्यहाँका हिमतालहरू कस्ता छन्, हिम नदीहरू कस्ता छन्, त्यहाँ चट्टान खस्दा के हुन्छ, पहिरो जाँदा के हुन्छ भन्ने कुराहरू चाहिँ हामीलाई अध्ययनमा हाम्रो परेको छैन। अनि त्यसले गर्दा गत साल पनि तपाईँको चाहिँ भित्र हिम नदीको भित्र रहेका साना साना तालहरू फुटेर पानी आएको थियो, बाढी आएको थियो। यसपालि चाहिँ तपाईँको सिँगै हिम नदी नै तल खसेको, त्यसले नदी थुनेको, त्यहाँ वरपरका धेरैवटा अब साना साना ठुला तालहरूलाई फुटाएको विभिन्न अवस्थाहरू त्यहाँ अहिले रहेको हुनसक्छ। त्यसैले त्यो अनुसारको काम भएको छ, घटना भएको छ। तर यहाँ कुरा बुझ्नुपर्ने कुरा के छ भने तपाईँले भन्नुभयो जस्तै यो घटनाहरू किन दोहोरिरहेका छन् भन्ने कुरामा चाहिँ यो चाहिँ अब सबै एक कुरालाई हामीले जोड्ने हो भने यो हिमालयमा यो गत 10 वर्षदेखि मैले यसलाई चाहिँ कहाँबाट जोड्छु भने 2012 को पोखराको घटनादेखि हामी यसलाई जोड्न सक्छौँ। 2012 को पोखरा घटना मे 5मा जुन घटना घटेको थियो त्यो बेलादेखिको चाहिँ अहिले यसलाई जोड्ने हो भने हामीले हिमालयका विभिन्न क्षेत्रहरूमा यस्ता घटनाहरू बिहोरिरहेका छौँ। यो चाहिँ अब बढ्दो जलवायु परिवर्तनको प्रमुख कारण, प्रमुख दोष यसैले नै गर्दा भएको हो भन्ने कुरामा कुनै शङ्का त छैन। तर यसलाई चाहिँ विस्तृत अध्ययन गरेर यसलाई प्रमाणमा आधारित बनाएर, यसलाई इभिडेन्स बेस बनाएर भनौँ न, सबै कुराको प्रमाण बटुलेर हामीले चाहिँ यो जलवायु परिवर्तनको कारणले भएका घटनाहरूलाई हिमालय क्षेत्रलाई कसरी जोगाउने भन्ने बारेमा चाहिँ एउटा ठुलो बहसको चाहिँ अब आवश्यकता रहेको देखिन्छ।
यो दीर्घकालीन कुरा र यो सरकारले निकै समय लगाएर गर्नुपर्ने कुरा होला, यो बहसको कुराहरू, अध्ययनका कुराहरू। तत्काल अहिलेको समस्या टार्नको लागि र अहिले सरकारले चालिहाल्नुपर्ने कदम चाहिँ के?
अहिले चालिहाल्नुपर्ने कदम भनेको जति सक्दो चाँडो त्यो ठाउँमा कहाँनिरबाट के समस्या भएको हो भन्ने कुरा भोलि बिहानसम्म पत्ता लगाउनु पर्यो। भोलि दिउँसोसम्म हामीले सबै कुरा हामीलाई थाहा हुनु पर्यो, यहाँ यस्तो भएको भनेर छर्लङ्ग आँखाले हेर्न सक्ने गरी हेलिकप्टरको उडान हामीले गर्नलाई चिनिया सरकारसँग अनुमति माग्नु पर्यो, अथवा उहाँहरूकै विज्ञबाट गरिदिने हो भने त्यो कुराबाट हामीलाई जानकारी पाउनु पर्यो। त्यसपछि हामीले रिस्क के छ भन्ने कुरो थाहा पाउँछौँ। त्यो रिस्क थाहा पाइसकेपछि अनि हामी कुन तरिकाले अब हाम्रो रेस्क्युको कामहरू गर्ने, रिलिफ कसरी गर्ने, राहतका कार्यक्रमहरू कसरी लाने, हाम्रो चाहिँ सेना र प्रहरीलाई हामीले चाहिँ अब हिँडाएर पठाउन मिल्छ कि मिल्दैन, त्यो ठाउँमा फेरि हामी त्यहाँ धेरै बेरसम्म बसेर काम गर्न मिल्छ कि मिल्दैन, यस्ता सबै कुराको जानकारी हामीलाई हुन्छ। अनि त्यसपछिको फर्दर स्टडी, फर्दर अरू अगाडि बढ्नुपर्ने कामहरू भनेको चाहिँ अब त्यहाँ अहिले भइरहेको ठाउँमा कुन ठाउँ कति सुरक्षित छ, किनभने यसरी ठुल्ठुलो बाढी आइसकेपछि अब पहाडको भित्ता कोपोरिएको छ, माथिबाट फेरि पहिरोहरू खस्न सक्छ, त्यही भएर पहिरो खसेर फेरि नदीलाई थुन्ने, के अस्थायी रूपले नदी थुन्ने अवस्थाहरू पनि आइदिन सक्छ। त्यही भएर त्यस्ता खोजहरू भएको ठाउँहरूमा त्यस्ता ठाउँहरू छ कि छैन भनेर पहिलाउनु पर्ने हुन्छ र यसको लागि चाहिँ विस्तृत अध्ययन गर्नलाई एउटा टोलीलाई खटाइ पनि हाल्नुपर्ने हुन्छ र सँगसँगै राहतका कार्यक्रम मैले भनिहालेँ, भुइँबाट पनि गर्नु पर्यो, हवाईबाट पनि गर्नु पर्यो।
हस् हस् हस्, समयको लागि धन्यवाद। हामीसँग डाक्टर रञ्जनकुमार दाहाल जोडिनु भएको थियो। रञ्जनकुमार दाहाल भूगर्भविद, उहाँसँग हामीले यो बाढीको कारण सोध्यौँ।